यो चाहिँ पुरानो मुद्दा कार्यान्वयन गर्नका लागि पक्राउ गरेको भनेर हामीले कुरा बुझ्यौँ र हामी पनि त्यही बुझ्न नै आएका थियौँ किन पक्राउ गरियो त्यो पनि अकस्मात किन पक्राउ गरियो होइन।
हजुर। हजुर।
यो पनि एकीकरण हुन लागेको हाम्रो कार्यक्रम थियो, त्यहाँ प्रतिष्ठानमा थियो, 10-15 मिनटपछि घोषणा हुने कार्यक्रम थियो।
हजुर। हजुर। हजुर।
अब यस्तो कार्यक्रमको मुखमै आएर पक्राउ गर्नु त एकदम होइन, यो लोकतान्त्रिक प्रक्रिया नै भएन एक हिसाबले।
हजुर।
यो 2-4 दिन अगाडि पनि किन गरिएन, पछाडि नै किन गरिएन, ठ्याक्कै एकीकरण हुने दिनमै किन गरिएन?
हजुर। आजै पत्र गएको भन्ने सुन्नमा आएको छ।
त्यही त आज नै पत्र लेखिएको छ होइन सर्वोच्चबाट।
हजुर हजुर हजुर
यति रफ्तारमा भएको छ नि सबै काम।
हजुर
भनेपछि यो त एकदम एकीकरणप्रति लक्षित स्पष्ट रूपमा देख्न सकिन्छ।
हजुर
त्यो पनि कार्यकर्ताहरूको त्यहाँ जम्मा भएर होइन, उत्साहित भएर झन्डा फहराइरहेका थिए त्यो बेलामा चाहिँ। यो त कस्तो देख्यो भन्दाखेरि हामीले चाहिँ आफ्नो अधिकार माग्नै नहुने, बोल्नै नहुने, पार्टी खोल्नै नहुने, पार्टी एकीकरण गर्नै नहुने, बलियो बन्न नै नहुने किसिमको अलोकतान्त्रिक व्यवहार देखियो। त्यही भएर हामी यसलाई परास्त गर्नका लागि भए पनि एकीकरण गरेरै छाड्छौँ, अगाडि बढ्छौँ।
हजुर।
सङ्घर्ष जनताले, पुरा देशले आज हेरिराखेका छन् कि हामीमाथि कस्तो खालको दमन भयो, कस्तो खालको राज्यले नीति लियो, त्यो पुरा देश आम जनताले देखिराखेका छन् कि पुरा जनताको नजर थियो यसमा चाहिँ।
यसरी अब आम माफी दिएका व्यक्तिलाई फेरि पुनः पक्राउ गरिरहनुले चाहिँ के कुराको सङ्केत गर्छ अध्यक्षज्यू?
होइन, म तपाईँलाई एउटा कुरा मात्र भन्छु, यो ल केही कुरा प्रक्रिया नै थियो, 5 दिन अगाडि पनि गर्न सकिन्थ्यो नि, नयाँ कुरा त होइन, 5 दिन पछाडि पनि गर्न सकिन्थ्यो नि।
हजुर हजुर।
यो एकीकरण कार्यक्रम गर्ने घटनास्थलबाट किन पक्राउ गरियो, आजै किन गरियो, आजै पक्राउ, आजै आदेश किन जारी भयो? यो नेपालकै इतिहासमा भन्छु यो धेरै ठुलो प्रश्नवाचक चिन्ह रहनेछ र यसले चाहिँ एकदम नेपालमा कस्तो खालको शासन व्यवस्था थियो झकझक्याइरहनेछ। यो आदिवासी जनजाति समुदाय, थारू समुदाय, मधेसी, मुस्लिम, दलित लगायतमाथि कस्तो खालको दमन भइराखेको छ भन्ने कुरा यसले इङ्गित गरिराखेको छ। ढिलो होइन, ढिलो त अब के छ भने मान्छेहरू बाहिर आउँदै थिए, त्यो भएर स्वाभाविक रूपमा 1-2 घन्टा ढिलो त हामी अस्वाभाविक मान्दैनौँ। सबैलाई उत्साह थियो, आउँदै हामी पनि सबैजना आउन दियो, त्यसपछि कार्यक्रम गरौँला भनेरै सबैलाई तम तयार थियो। र रेशमजी पनि कागज लिनको लागि, त्यो हस्ताक्षर गर्नुपर्ने कागज लिनको लागि बाहिर निस्किँदाखेरि ठ्याक्कै पक्राउ गरिएको। मैले अहिले भेटेर आएँ, त्यहाँ उहाँलाई सिधै अब हेर्नुहोस्, सिधै दिल्ली बजार कारागारमा ल्याइएको छ। त्यसको विषयमा त अब कानुनविदहरूले के के प्रक्रिया छ त्यो हेर्नुहोला। म चाहिँ तर यो सरासर यो आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिममाथि यो सरासर अन्याय भइराखेको, दमन भइराखेको भन्ने कुरा बुझ्छु। धन्यवाद।
अब रेशम चौधरीजी को कैद जीवनै सुरु गर्ने भन्ने हिसाबले पत्रमा लेखिएको रहेछ।
उहाँ अब यो देशको नेल्सन मण्डेला बनिसक्यो, यसमा कुनै सन्देह छैन।
हजुर
देशले नै उहाँले नेल्सन मण्डेला बनाइसक्यो। म त्यही भन्न चाहन्छु। हुनसक्छ आजै पनि घोषणा हुनसक्छ, पछि पनि घोषणा हुनसक्छ, त्यो अहिले बैठक बसेर हामी छलफल गर्छौँ।
हजुर। उहाँभित्र रहे पनि पार्टी चाहिँ एक हुन्छ भनेपछि।
उहाँकै निर्देशनमा, उहाँकै अब के निर्देशन हुन्छ अझ पनि बुझ्न पठाएका छौँ, छलफल गरेर एकछिनमा हामी त्यो गर्छौँ।
डाक्टर सीके राउत, रेशम चौधरी, डाक्टर सीके राउत, नागरिक जनमत पार्टी, नागरिक जनमत पार्टी।
अहिले भर्खर तपाईहरुकै माझ उहाँहरूलाई यहाँबाट गिरफ्तार गरिएको भन्ने कुरा हामीले सुनेका छौँ। सादा पोसाकमा आएका प्रहरीहरूले उहाँलाई लिएर जानुभएको छ। अब विस्तृत कुरा हामीलाई पनि थाहा छैन, उहाँले कहाँ लिएर गएको, किन लिएर गएको, यो कुराहरू हामीलाई जानकारी पनि भएको छैन। अब उन्मुक्तिका साथीहरू पनि उतातिर अहिले बिजी हुनुभएको अवस्था छ, किनभने दुईटा दलमध्ये एउटा दलको संरक्षकज्यूलाई नै त्यसरी कुनै जानकारी बिना कार्यक्रम स्थलबाट लिएर गएको अवस्था छ। सो तत्कालीन अवस्थामा यो हामीले यो एकीकरण हुन नदिनलाई यो कार्य गरिएको भनेर बुझेका छौँ र यो देशमा पहिचानवादी शक्तिहरू एक ठाउँमा नआओस् भन्ने एउटा ठुलो सन्देश गएको छ। हामीले यसको भर्त्सना पनि गर्छौँ र अब के गर्ने भन्ने कुरा नागरिक उन्मुक्ति र जनमत पार्टीका शीर्ष नेताहरू बसेर अगाडिको छलफल हामी बढाउँछौँ र अहिले हामी बुझ्ने क्रममा छौँ। विस्तृत रूपमा हामीले सबै कुरा बुझिन सकेको अवस्था छ। अब अगाडि के हुन्छ भन्ने कुरा तपाईँहरूमा आज हामी चाहिँ पछि मात्रै राख्न सक्छौँ। अहिले तत्कालको लागि त यो अब प्रक्रिया रोक्नुपर्ने अवस्था आयो, किनभने हाम्रो एउटा पार्टीको संरक्षकज्यू नै पक्राउ परेपछि यो प्रक्रियालाई अगाडि बढाउन उपयुक्त देखिएन। एकता प्रक्रिया रोकिँदैन, यो तत्कालको लागि स्थगन मात्रै भएको, त्यो पनि एउटा विशेष परिस्थिति जुन चाहिँ हामीले आकलन गरेका थिएनौँ, हाम्रो आकलनभन्दा बाहिरको कुरा भएको हुनाले तत्कालको लागि अब हाम्रो सबै नेता कार्यकर्ताहरू यहीँ हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, यहीँ बस्नुहुन्छ। हामीले यो सबै बुझिसकेपछि आखिर हो के, समस्या कहाँ रहेछ भन्ने बुझेपछि बल्ल हामीले यसलाई अझ अगाडि कसरी लाने, तर एकता प्रक्रिया चाहिँ रोकिँदैन।
आज होस् कि भोलि होस्, यो एकता चाहिँ गरेरै छाड्छौँ।
कुनै पनि त्यो प्रक्रिया पुरा नगरेर एउटा संरक्षकलाई, एउटा पार्टीको नेतालाई, त्यो पनि आज दुईटा पार्टीको एउटा पूर्व र पश्चिमबाट उदाएका दुईटा शक्ति एकजुट हुँदाखेरि यसरी समातिनु वास्तवमा दुर्भाग्यपूर्ण कुरा हो। म यस्तो यो आजको सरकारको कदमको घोर निन्दा र भर्त्सना गर्दछु। यस्तो कार्य कहीँ कतैबाट सरकारले गर्नु पर्दैन थियो, तथापि अहिले गरिएको छ। वास्तवमा यो मधेसी थारू समुदायको निम्ति एउटा कुठाराघात गरिएको हो। आज वास्तवमा यो मधेसीहरू, थारूहरू, मुस्लिमहरू, पिछडा वर्गहरू एक ठाउँमा आउनु हुँदैन जुन एउटा हरकत गरिएको छ, यसप्रति म नागरिक जनमत पार्टी जुन आज घोषणा हुन गइरहेको थियो त्यसमार्फत र अहिले म जनमत पार्टीको तर्फबाट एकदम निन्दा व्यक्त गर्न चाहन्छु। कसले गरेको अब अहिले त्यो फाइनल भइसकेको छैन, तथापि सरकारले नै गरेको जस्तो अहिलेसम्म आभास भएको छ। आजको दिनमा स्थगित हुन्छ। अब यो के कस्तो रहेछ हामी बुझेर एकता प्रक्रिया हाम्रो निरन्तर जारी रहन्छ, किनभने नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष मान्य रञ्जिता श्रेष्ठज्यू अब के भन्नुहुन्छ, उहाँको धारणा के आउँछ, हाम्रो पार्टीबाट यो एकता प्रक्रिया निरन्तर रहन्छ र हामी यो अब केही दिन पछाडि नै पुनः एकता प्रक्रिया अन्तिम टुङ्गो लगाउँछौँ। केही भएकै हो, उहाँले लेखेकै कुरा, उहाँले भनेकै कुरा, उहाँले आफ्नो स्ट्याटसमा सेयर गरेको कुरा नै आज वास्तविकता देखिएको छ। त्यसकारण एउटा साइन्टिस्ट व्यक्तिले एउटा अनुभवको आधारमा गरिएको कुरा रहेको छ, वास्तविकता त्यही रहेछ भन्ने कुरा आज हामी सबै बुझ्न सक्छौँ। धेरै नेताहरूले यो एकता प्रक्रियालाई मन पराइराख्नु भएको थिएन, जसले आफ्नो चाहिँ शासन सत्ता यसरी फुट डालो राजनीति गरो जुन सिस्टमबाट चलिराख्नु भएको थियो, वास्तवमा उहाँहरूले पटक पटक चाहिँ यो एकता नहोस् भन्ने अनेकौँ षड्यन्त्रहरू गरिराख्नु भएको थियो। आज त्यही देखिएको।